दक्षिण एसियाली मुलुक नेपाल अनि नेपालको नेपालगञ्ज, नेपालगञ्जलाई चिनाउने थुप्रै विधाहरू छन्। त्यसमध्येको एउटा महत्त्वपूर्ण विधा खेलकुद पनि हो। नेपालगञ्ज आफैमा एउटा खेलकुदको लागि उर्वर भूमि मानिन्छ। चाहे त्यो फुटबल होस्, चाहे क्रिकेट होस् या एथलेटिक्सका अन्य कुनै विधाका पनि खेलहरू। आफैले पनि राष्ट्रिय खेलकुदका विभिन्न प्रतियोगिताहरू आयोजना गरिसकेको नेपालगञ्जले नेपाली राष्ट्रिय खेलकुद टिमको लागि धेरै प्रतिभाहरू जन्माएको छ। तर नेपालगञ्जले जन्माएको प्रतिभाहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति फैलाइरहँदाखेरि नेपालगञ्जले कसरी आफ्नो प्रतिभालाई चिनेको छ त? आजको यो पडकास्टमा हामी त्यस्तै बहस गर्न खोज्दैछौँ। यहाँलाई नमस्कार, म विशाल रानामगर, दैनिक नेपालगञ्जको लागि विशाल पाना र बिता क्रिएटिभको पोडकास्ट सिरिजको यो तेस्रो श्रृङ्खलामा हामी छौँ। यसभन्दा अघिका दुईटा श्रृङ्खलामा हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरेका छौँ र त्यो पडकास्टको लागि हामीले प्राप्त गरेको जुन सुझाव, सल्लाह र प्रतिक्रिया थियो त्यो अत्यन्तै हर्षोल्लासमय थियो हाम्रो लागि। त्यसैले पनि हामी यो तेस्रो श्रृङ्खला लिएर फेरि उपस्थित भएका छौँ र आजको श्रृङ्खलामा थुप्रै नेपाली खेलकुद कर्मीहरूको लागि र जसले खेलकुदलाई आफ्नो एउटा करियर बनाउन खोज्ने युवाहरूको लागि प्रेरणाको स्रोत, प्रेरणाको धनी र नेपाली क्रिकेट र एथलेटिक्समा आफूलाई अब्बल साबित गरिसक्नुभएका नेपालगञ्जका चेली नेरी थापामगरसँग आज हामी कुराकानी गर्दैछौँ। उहाँ नेपाली महिला क्रिकेट टिमको पहिलो राष्ट्रिय कप्तान पनि हुनुहुन्छ भने उहाँले अन्तर्राष्ट्रिय उपाधिहरू पनि नेपालको लागि जिताउन सफल हुनुभएको छ। करिब करिब आफ्नो 17 वर्षीय क्रिकेट करियरमा होमिनुभएका नेरी थापामगर नेपालगञ्जकी चेली मात्र नभएर उहाँ एउटा नेपालको खेलकुदको एउटा गहना पनि हुनुहुन्छ। त्यसैले पनि आजको यो पडकास्टमा हामीले नेरी थापामगरसँग उहाँको सङ्घर्ष, उहाँको सफलता, उहाँको योजनाको बारेमा कुराकानी गर्ने मौका पाएका छौँ। स्वागत छ नेरीजी यहाँहरूलाई आजको पडकास्टमा।
धन्यवाद।
सायद धेरै पछि हामी कुराकानी गर्दैछौँ। मैले सायद तपाईँलाई खेलाडीको रूपमा धेरै पटक ग्राउन्डमा देखेको छु। मैले जतिखेर फोटोग्राफी गर्थेँ धेरै पटक तपाईँहरूको फोटो पनि खिचेको छु, तर हामी सायद यसरी आम्ने सामने भएर कुराकानी गर्ने मौका पाएको थिएनौँ। आज यो मौका जुरेको छ। समय दिनुभएकोमा सबैभन्दा पहिला तपाईँलाई धन्यवाद।
धन्यवाद तपाईँले पनि।
कुराकानीको सुरुवात चाहिँ अहिले तपाईँ एउटा सक्रिय खेलाडी भइरहेको कारणले आफ्नो दिनचर्या के कसरी अगाडि बढिरहेछ त्यहीँबाट सुरु गरौँला है।
हस् हुन्छ। अहिले त खासै केही पनि छैन होइन, बिहान अब मर्निङ वाक जाने, अनि दिउँसो अहिले एउटा कोलपुरको स्कुलमा ट्रेनिङ गराइरहेको छु क्रिकेट।
हजुर।
अनि अहिले फेरि यो PM cup हुन लागिरहेछ र यसमा अब जिल्लाको महिला क्रिकेटलाई हेर्दैछु।
हजुर, यो भनेपछि अहिले जुन तपाईँले एक खालले राष्ट्रिय महिला क्रिकेट टिमको नेतृत्व गरेको, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेलेको अनुभवलाई अहिले आउने पुस्ताको लागि चाहिँ कसरी त्यो सिप र क्षमतालाई चाहिँ अगाडि बढाउने भनेर लागिराख्नु भएको छ है।
हजुर, अहिले जारी छ अलिअलि।
नेरीजीको अब हामीले थुप्रै यो अब एउटा राष्ट्रिय महिला क्रिकेट टिमको चाहिँ कप्तान भइसकेको हिसाबले पनि 15 वर्षमा त्यो पनि अझ राष्ट्रिय महिला क्रिकेट टिमको तपाईँले नेतृत्व गर्नुभएको थियो।
हजुर,
अहिले पनि नेरी थापा भन्ने बित्तिकै मान्छेले प्राय कप्तान मात्र देख्छ होइन, त्यो बाहेक पनि हामीले हेर्न खोजेको चाहिँ खासमा आज कुराकानी गर्न खोजेको चाहिँ नेरी थापाको सङ्घर्ष, नेरी थापाको मेहनतलाई चाहिँ हामीले जान्न चाहेका छौँ। आजभन्दा 15 वर्ष अगाडि या चाहिँ जब तपाईँले क्रिकेट नै कसरी सुरु गर्नुभयो भन्ने एउटा मलाई चाहिँ उत्सुकता लागिरहेको विषय चाहिँ त्यो एउटा योजनाबद्ध तरिकाले थियो वा चाहिँ के थियो त्यो त्यतिखेरको?
त्यसमा अब योजना त खासै केही पनि थिएन होइन। अब फर्स्ट टाइम अब प्लान इन्टरनेसनलले इन्टर स्कुल गेम गराएको थियो।
हजुर
त्यसमा अब खेल्न मन त हुँदैन थियो अलिअलि। अब त्यही स्कुलमा एमपी स्कुलमा पढ्ने हुनाले त्यहाँ चाहिँ क्रिकेटहरू भइरहेको थियो।
हजुर।
अब हेर्न त हेरिन्थ्यो तर त्यस्तो खेल्न मन चाहिँ त्यस्तो हुन्थेन। अब सरले पनि अब खेल्न आइज भन्नुहुन्थ्यो, हाम्रो दुर्गाबहादुर थापा सर हुनुहुन्छ, उहाँले पनि आऊ खेल राम्रो हुन्छ, तिमी पहिलेदेखि ब्याडमिन्टन प्लेयर हो यताउता भन्नुहुन्थ्यो।
हजुर हजुर।
अब आफूलाई मन नलागी नलागी पनि जान्थेँ है सुरुमा। अब घरबाट पनि त्यस्तो, घरबाट त सपोर्ट त हुन्थ्यो तर त्यस्तो खासै चाहिँ मन लाग्थेन भनौँ न। त्यही पनि अब स्टार्टिङ सरले अब खेल्न आऊ भन्दाखेरि चाहिँ पछि बिस्तारै बिस्तारै मन लाग्यो, त्यतातिर होमियो।
हजुर। भनेपछि पहिला चाहिँ क्रिकेटभन्दा पनि ब्याडमिन्टन चाहिँ खेल्नुहुन्थ्यो त्योभन्दा अगाडि?
हजुर, पहिला ब्याडमिन्टन खेल्थेँ म।
ए, अहिले पनि ब्याडमिन्टन त?
अहिले ब्याडमिन्टन खेलेको छैन।
हजुर।
ब्याडमिन्टन लेभल 1 कोचिङको लागि अस्ति भर्खर गएर आएँ, अब रिजल्ट आउन बाँकी छ।
ए हजुर, रिजल्ट आउनु बाँकी छ।
हजुर,
ल, त्यसको लागि अग्रिम शुभकामना पनि दिन चाहन्छौँ हामी पहिला चाहिँ।
धन्यवाद।
हस्, त्यसपछि यो एमपी स्कुलको एउटा ग्राउन्ड होइन, अहिले पनि त्यहाँ क्रिकेट खेल्ने या अरू पनि खेलहरू थुप्रै भइरहेको हुन्छ। त्यो एमपी स्कुलको ग्राउन्डबाट पहिलोपटक अन्तर्राष्ट्रिय प्रतियोगिता मलेसियाको ग्राउन्डमा पुग्दाखेरि कस्तो अनुभव भएको थियो होला?
एकदमै खुसी लाग्यो होइन, फर्स्ट टाइम क्रिकेट मतलब इन्टरनेसनल खेल्न जाँदा जस्तो एउटा हुन्छ नि, अब आफूले नसोचेको, अब ए यहाँ मात्रै इन्टर स्कुल मात्रै खेल्ने होला भनेर सोचेको मान्छे अब इन्टरनेसनलसम्म पुग्दा त्यसमा पनि कप्तानको रूपमा पाउँदा एकदमै खुसी लाग्यो।
सुरुमा कप्तानको जिम्मेवारी पाउँदाखेरि कस्तो अनुभव भएको थियो त्यो चाहिँ?
सुरुमा त अब खासै बच्चा बेला अब त्यस्तो खासै के नहुने होइन, अब साथीहरू पनि जे होस् रमाइलो, मेरो अब खेल्ने साथीहरू सबैले सपोर्ट गर्नुभयो, त्यस्तो गाह्रो चाहिँ मलाई त्यस्तो भएन।
अनि मङ्गल प्रसाददेखि मलेसियासम्म भन्यो भने नि फरक नपर्ला है। सुरुवात होइन मङ्गल प्रसादबाट गरेर अन्तर्राष्ट्रिय सुरुवात चाहिँ मलेसियाको ग्राउन्डबाट भयो।
हजुर हजुर।
याद छ पहिलो खेल
पहिलो खेल अब त्यस्तो खासै त याद नहोला कि जस्तो छ, तर जस अब रमाइलो भयो त्यो बेला चाहिँ।
कतिको प्रेसर थियो?
अब फर्स्टचोटि खेल्नु गएको होइन, अब त्यस्तो खासै नआए पनि जस रमाइलो भयो, साथीहरूले राम्रो खेल्नुभयो। अलिकति बङ्गलादेशसँग खेल्दा हामी पछि पऱ्यौँ, जस रमाइलो भयो त्यो बेला।
भनेपछि अब क्याप्टेन भनेको त एउटा टिमको नेतृत्व गरेर गइसकेपछि त अरूभन्दा अरू खेलाडीहरू भन्दा चाहिँ के अलि बढी नै जिम्मेवारी हुँदो रहेछ होला नि त है?
बढी जिम्मेवारी भन्दा पनि त्यस्तो त खासै गाह्रो भएन, सबैले आफ्नो आफ्नो जिम्मेवारी गर्नुभयो होइन। अब एज सानो भएर हो कि अब के भएर त्यस्तो खासै मतलब हुन्थेन कि क्याप्टेन हो जस्तो पनि हुन्थेन, लाइक अब नर्मल प्लेयर अरू सबै साथीहरूसँग सेम सेम हुन्थ्यो, त्यस्तो हुन्थेन।
ए, त्यतिखेर अरू त्यतिखेर कोच चाहिँ को हुनुहुन्थ्यो तपाईँहरूको चाहिँ?
कोचमा हाम्रो एलभी सर जानुभएको थियो, एलभी सर र एलभी सर म्यानेजरमा अनि जङ्गबहादुर थापा भन्ने हुनुहुन्छ भैरवाको, उहाँ चाहिँ कोचमा जानुभएको थियो।
ए, एलबी छेत्री। हजुर हजुर। ए ए हजुर हजुर। ए, कति म्याच खेल्नुभयो तपाईँहरूले त्यहाँ?
त्यहाँ पाँचवटा जति होला।
ए, भनेपछि त्यो फर्स्ट चाहिँ इन्टरनेसनल म्याच थियो होला है त्यो चाहिँ महिला क्रिकेट टिमको लागि चाहिँ।
हजुर हजुर।
त्योमा चाहिँ जस्तो अहिले छ नि अब त्यो क्रिकेट मङ्गल प्रसादबाट मलेसियासम्मको कनेक्सन त हामी छँदैछ, त्यो कसरी पुग्यो भन्ने कुरा। तर आफैमा पनि तपाईँले यो प्लान इन्टरनेसनलको कुरा पनि गर्नुभयो होइन, प्लानले एउटा महिला क्रिकेटको छात्र क्रिकेटकोबाट सुरु भएको जस्तो लाग्छ मलाई, कोलपुरमाबाट सुरु गरेको जस्तो, या कोलपुर या मङ्गल प्रसादै होइन?
सबै एउटै ठाउँमा।
त्यो जस्तो अब जब क्रिकेटमा सुरु गरिसकेपछि चाहिँ तपाईँहरूको कस्तो त्यो हुन्छ नि त्यो सिक्ने क्रममा चाहिँ के कुरालाई बढी प्राथमिकता दिन्थ्यो, कसरी चाहिँ हुन्छ होला नि अब यसका टेक्निकहरू अब थुप्रै कुराहरू होला नि त?
हाम्रो चाहिँ अब सर, हाम्रो दुर्गा थापा सर अनि अरू अरू एक दुईजना हुनुहुन्छ, इरफान दाईहरू, अरू अरू बोइजहरू चाहिँ हाम्रो स्कुलमा कस्तो हुन्थ्यो भने चाहिँ ब्याटिङ गर्ने बेला चाहिँ सिधा खेल्नुपर्छ सिधा खेल्नुपर्छ मात्रै हुने कि। अब स्टार्टिङमा त क्रस ब्याट नै चलाउँछ होइन प्लेयरहरूले धेरै जसोले, तर हाम्रोमा चाहिँ जो सिधा ब्याटले खेल्नुपर्छ सिधा खेल्नुपर्छ, खुट्टामा आएको बल पनि सिधा, बाहिर आएको बल पनि सिधा खेल्नुपर्छ भन्ने हुन्थ्यो कि हाम्रो सिक्ने बेला चाहिँ।
हजुर।
अनि मलाई इभन अहिले पनि याद छ कि मलाई सरले हाम्रो 6-7 जना प्लेयरहरू पहिले नै आइसकेको थियो कि राम्रो फर्ममा थियो होइन, म चाहिँ अलि ढिलो गएको थियो नि त 2-3 दिनपछि, म चाहिँ अलग्गै प्र्याक्टिस गर्थेँ कि।
ए।
मलाई त्यो एमपी स्कुलको त्यो ग्राउन्डको त्यो कुना मलाई अहिले पनि याद छ कि म त्यहाँ अलग्गै एक्लै प्र्याक्टिस गर्थेँ कि। इभन त्यो एक्लै प्र्याक्टिसले गर्दाले पनि होला होइन, मैले त्यत्रो नाम कमाएँ, त्यत्रो राम्रो खेल्न सकेँ। जस अहिले खुसी लाग्छ, एक्लै प्र्याक्टिस गर्नु पनि जस आफ्नो लागि फाइदा हुने रहेछ, भोलिको दिनमा राम्रो हुने रहेछ।
फाइदा हुने रहेछ।
पछि गएर मैले ग्रुपहरूसँग प्र्याक्टिस गर्न लागेँ, त्यही हो।
जस्तो तपाईँको फ्यामिली पनि एउटा खेलकुदकै ब्याकग्राउन्डबाट आउँछ है, अलिकति फ्यामिलीमा चाहिँ यो खेलकुदको माहौल कस्तो थियो त्यो पनि थोरै कुरा गरौँ न।
फ्यामिलीमा अब बाबा मम्मी दुवैजना एउटा खेलाडी हुनुहुन्थ्यो होइन। बाबा बक्सिङ कोच हुनुहुन्छ अनि मम्मी उसु खेल्नुहुन्थ्यो। त्यही भएर पनि होला फ्यामिलीबाट कहिले पनि मलाई त्यस्तो खेल्न नजा, यो हुन्छ त्यो हुन्छ, अरूहरूले के भन्छ त्यस्तो मलाई कहिले पनि भएन। जस्ट फ्यामिलीबाट जहिले पनि सपोर्ट, इभन अहिले पनि सपोर्ट पाउँछु होइन। अब यत्तिकै घरमा बसिराखे पनि ल किन घरमा बसेछस्, जा बरु खेल्न जा, अलिअलि भए पनि खेल्न जा, वाक गर्न जा, बिहान जिम जा, यताउता भनिराख्नुहुन्छ। इभन अहिले पनि मलाई सपोर्ट हुन्छ कि यत्तिकै नबस घरमा, जा बरु बिहान उठेर जा भन्नुहुन्छ।
ए ए अहिले पनि त्यो खालको माहौल चाहिँ छ, किनभने उहाँहरू आफै पनि त्यो खेलकुदको सायद त्यो ब्याकग्राउन्डबाट आएको भएर होला होइन।
हजुर हजुर।
तपाईँ एक्लो सन्तान हो घरमा?
होइन, म र दिदी।
ए ए दिदी पनि खेल्नुहुन्छ?
दिदी पहिला खेल्नुहुन्थ्यो, अहिले खेल्दैन।
ए ए ए ए अनि जस्तो अहिले नेपालगञ्जमा रहेर अब विभिन्न कोचिङ यात्राहरूमा चाहिँ लागिराख्नु भएको छ, क्रिकेट नै छ अहिले पनि प्राथमिकतामा है।
हजुर, अहिले पनि क्रिकेट नै छ।
अनि जस्तो अब त्यो एमपी स्कुलको ग्राउन्डको कुरा होइन, जस्तो अब त्यतिखेर जुन एक्लै प्र्याक्टिस गर्दाखेरिको कुराहरू होस्, त्यसपछिका स्थानीय तहका म्याचहरू खेल्दा र पछि अन्तर्राष्ट्रिय स्तरमा अगाडि जाँदाखेरि कुन चाहिँ त्यस्तो म्याचहरू सम्झन लायक आफूलाई हुन्छ नि, एकदम याद आउने कि त्यो कुनै होला, त्यस्तो क्षणहरू पनि होला नि?
म्याच हाम्रो फर्स्ट टाइम जाँदाखेरि चाहिँ एकछिन पहिला स्कुल लेभलको भनौँ है। स्कुल लेभलमा हाम्रो चाहिँ कोसँग एन्जलसँग थियो है म्याच।
हुन्छ।
त्यो बेला चाहिँ लाइक अब सबैजना आउट भइरहेको थिएन, अनि सबैजना पारी कुनामा गएर रोइराख्ने, आउट भयो ला अब हार्छ कि भन्ने, जस त्यो चाहिँ सम्झना छ। र इन्टरनेसनलमा खेल्ने बेला
अनि त्यो म्याच जित्यो त पछि?
पछि जितेन, हार्यो त्यो म्याच।
ए अँ अँ
त्यो म्याच लस भयो। अनि बाहिर चाहिँ हाम्रो जित्नलाई कति यस्तै 2-3 रन कति रन चाहिएको थियो। त्यो हार्दा पनि हामी सबैजना अब साथीहरू अब चेन्जिङ रुममा आएर रुने होइन, खेल्न सकेन यस्तो यस्तो भनेर। त्यो चाहिँ अलिकति जस फर्स्ट बेलाको चाहिँ अलिकति नराम्रो दिन चाहिँ थियो भनौँ, नराम्रो लाग्यो।
सुरुमा नराम्रो लाग्यो धेरै नै है, एउटा टिममा खेल्दाखेरि त्यो एउटा अनुभव चाहिँ त्यस्तो पनि हुन्छ। जस्तो अब नेपालगञ्जमा बाट चाहिँ एउटा महिला राष्ट्रिय भनौँ न महिला क्रिकेटको सुरुवात भयो भन्दाखेरि सायद त्यो अतिशयोक्ति नहोला होइन। के कति सजिलो थियो म एउटा महिला एउटा छात्रा या केटीको रूपमा चाहिँ क्रिकेट खेल्दाखेरि?
अब मेरो भन्नुपर्दा त फ्यामिली सपोर्ट पाएर पनि होला, त्यस्तो गाह्रो चाहिँ लागेन।
हजुर
तर धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूको फ्यामिलीले घरबाट जान नदिने, कसैको घर टाढा हुने प्र्याक्टिस गर्नुको लागि होइन।
हजुर।
अब किट ब्यागहरू पनि मेन चाहिँ किट ब्यागहरू चाहिँ गाह्रो हुन्छ। अब अहिलेको प्लेयरहरूभन्दा पहिलाको प्लेयरहरूले जे होस् अलि धेरै नै हार्डवर्कहरू गरे जस्तो लाग्छ कि मलाई होइन। पहिलाको अब घरबाट पनि सपोर्ट नहुने, अब स्कुलमा अब त्यस्तै स्कुलमा पनि अब रिजल्ट राम्रो ल्याउनु पर्ने, पास हुनुपर्ने, घरबाट पनि त्यस्तै हुने, अलि गाह्रो चाहिँ हुन्छ होला। इभन अहिले पनि अब जति जस्तो जे भए पनि अब लेडिजलाई खेल्नु चाहिँ अलिकति गाह्रै हुन्छ जस्तो लाग्छ।
गाह्रै छ अहिले पनि। किन होला त्यो, किन होला नि जस्तो त हुन त तपाईँ अब तपाईँको चाहिँ एकदमै सपोर्टिभ फ्यामिली भयो होइन, तर तपाईँले भने जस्तो तपाईँकै टिममा भएको धेरै साथीहरूलाई तपाईँले जतिको सहयोग अरूले पाएनन् होला होइन। अब नेपाल आफै पनि एउटा अलिक पुरुष प्रधान समाज छ नि त होइन, के होला, अरू के के कारण थियो, के होला उनीहरूलाई किन चाहिँ त्यसरी समस्या परिरहेछ होला जस्तो लाग्छ महिला क्रिकेटरहरू?
हुन्छ। अब त्यस्तो भन्नुपर्दा पनि अब फ्यामिलीहरू जस्तो अब खेल्ने बित्तिकै त कसैले पनि मतलब नाम कमाउन सक्दैन नि त।
हो।
अब 2 महिना 3 महिना खेलेर अब इन्टरनेसनल खेल्ला भन्ने त हुँदैन।
हो, कोही कोहीले अब 1-2 महिनामै सिकेर राम्रो खेल्न सकेर चाहिँ खेल्न सक्छ होइन। इभन अब अरूहरूलाई अलिक टाइम लाग्न सक्छ, 1-2 वर्ष, 2-4 वर्ष, 3-4 वर्ष लाग्न सक्छ। अब भन्ने बित्तिकै रिजल्ट आउँदैन नि त, त्यसको लागि वेट गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो होइन, म्याचहरू खेल्नु पर्यो। त्यही भएर नि अब फ्यामिलीहरूले पनि बुझिदिनु पर्यो, अब बच्चाहरूको मन कता छ, के गर्न खोजेछ होइन, त्यो अनुसार चाहिँ बुझ्नुपर्छ फ्यामिलीले।
जस्तो अहिले तपाईँहरू 2005-6 तिरको होइन, तपाईँहरू क्रिकेट खेल्ने 7मा त तपाईँ इन्टरनेसनल खेल्न जानुभयो होइन 2007मा, भनेपछि त्योभन्दा 1-2 वर्ष अगाडि नै खेल्न सुरु गर्नुभएको होला हो?
हजुर। होइन, त्योभन्दा अगाडि म ब्याडमिन्टन खेल्थेँ।
ब्याडमिन्टन खेल्नुहुन्थ्यो है।
हजुर।
जस्तो अहिले पनि मैले क्रिकेटमै फोकस भएर अलिकति कुरा गर्दाखेरि चाहिँ 2008 र 10को टाइटल तपाईँको क्याप्टेन्सीमा जितेको है नेपालले।
हजुर।
जस्तो अहिले त्यो क्याप्टेन्सी र जितेको कुरामा अहिले आउँला पछि, तर मैले अझै पनि अलिकति के लाउन खोजेको किन पनि भने नेरीको आफ्नो सङ्घर्षको जीवनबाट अरूले पनि केही सिक्न सकोस् भन्ने हिसाबले। जस्तो तपाईँले भन्नुभयो एउटा एक महिना 2 महिनामा चाहिँ रिजल्ट आउने होइन, यसको लागि अलिकति कन्सिस्टेन्सी, त्यसको लागि चाहिँ एउटा टाइम मेहनत चाहिन्छ। त्यो माहौल बनाइराख्नको लागि चाहिँ एउटा खेलाडी जो खेलमा लाग्न चाहने मान्छे र उसको फ्यामिलीले चाहिँ के कुरालाई चाहिँ बुझिदिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो अब फ्यामिलीले भन्दा नि अब बच्चाले होइन, आफ्नो बच्चाहरू कस्तो के गेम खेल्न खोजेछ, कस्तो भइरहेछ, अब उसले गएर प्र्याक्टिस कस्तो गरिरहेछ, गएर हेरिदिने, उसलाई के सामान चाहिएको छ होइन, के पुगेको छैन प्र्याक्टिस गर्नुको लागि, अब कोचहरू सिनियर प्लेयरहरू छैन कि त्यहाँ गएर बुझिदिने, उसलाई हेरिदिने कोही हुनु पर्यो। बच्चा एक्लै गएर प्र्याक्टिस गरेर पनि हुँदैन, नयाँ कुरा थाहा पाउनु पर्यो उसले भोलिको दिनमा।
हुँदैन।
यो अब ग्रासरुट लेभलमा त ल ठिकै छ, अलिअलि भए पनि हुन्छ होइन, माथिको लेभलमा पुगेपछि त उसलाई माथिको अलिकति माथिको सिनियरहरू चाहिन्छ नि त। त्यही भएर अब फ्यामिलीले पनि बुझिदिनु पर्यो कसरी हुन्छ आफ्नो बच्चालाई बाहिर। अब हाम्रो अब छिमेकी अब इन्डिया नै छ, बाहिर प्र्याक्टिस गराएर हुन्छ कि म्याचहरू खेल्न पठाएर हुन्छ कि, एटलिस्ट एउटा जिल्लाले मात्र, जिल्लाको सङ्घ क्रिकेट सङ्घको मान्छेले मात्र नभएर पनि त्यो फ्यामिलीले पनि बुझिदिनु पर्यो। प्लेयर आफूले पनि भन्न सक्नु पर्यो, म यता जान्छु, म यसरी प्र्याक्टिस गर्छु, मलाई पठाउनुहोस् प्र्याक्टिस गराउन, म्याचहरू खेलाउन, त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्यो।
अब फेरि क्याप्टेन्सी र हाम्रो के अरे हामीले जितेको म्याचहरूको कुरामा जाउँ है। 7मा तपाईँहरूले इन्टरनेसनल मलेसियामा खेल्नुभयो, ढाकासँग बङ्गलादेशसँग चाहिँ हामी त्यतिखेर हार्यौँ होइन त, तर 8मा त जित्नुभयो नि।
हजुर। हजुर। 8मा 19मा जितेको हामीले। अनि हजुर, अन्डर 19 अहिले पनि यो एसिया कपमा राम्रो, हिजो भर्खर पाकिस्तानलाई जित्यो।
यो अन्डर 19। हजुर हजुर,
जस अहिले पनि स्टिल चाहिँ अब त्यो अन्डर 19को प्लेयर चाहिँ जस आएको छ जस्तो फिल हुन्छ कि अहिले पनि।
अहिले पनि छ है।
अहिलेको जुन प्लेयरहरू छ अहिलेको राम्रो खेलेछ होइन, पाकिस्तानलाई जित्नु भनेको सानो कुरा होइन, एकदमै।
उनीहरू बलियो छ है टिम।
पाकिस्तान अभियसली राम्रो छ नि, अनि राम्रो टिमलाई जितेको छ, अब इन्डियासँग छ, जितोस् इन्डियालाई पनि।
ए जस्तो तपाईँहरूले अन्डर 19को 2008 जित्दाखेरि चाहिँ कस्तो थियो तयारी?
तयारी अब खासै त्यस्तो अब पहिला कस्तो हुन्थ्यो भनेपछि पहिला त्यस्तो वाउ ट्रेनिङ हुन्थेन कि, लाइक अब बलिङ ब्याटिङ फिल्डिङ हुन्थ्यो होइन। अब प्लेयरहरू पनि राम्रो थियो, राम्रो राम्रो ट्रेनिङ गर्नुभयो, राम्ररी खेल्यौँ, त्यस बेला जित्यौँ पनि होइन। बिचमा अलिकति कतै ल्याक भयो होला होइन, अब टिममा अलिकति ल्याक भयो होला या केही केही नमिलेको होला ट्रेनिङ गर्न यताउता, ठिकै छ, केही छैन। अन्त फेरि अहिले आएर फेरि अन्डर 19मा हामीले एसिया कपमा पनि जित्यौँ हिजो पाकिस्तानलाई। त्यसो अहिले चाहिँ अलि चाहिँ गेम चाहिँ इम्प्रुभ भएको रहेछ भन्ने हुन्छ, बिचमा अलिकति ल्याक भए पनि अहिले चाहिँ जस राम्रो भइरहेछ जस्तो लाग्छ।
भएको छ। हजुर, फेरि हामी फर्ममा आउँदैछौँ।
हजुर। हजुर।
जस्तो अब मलाई चाहिँ खास मैले यो कुरा किन कोट्याउनु खोजेँ भने पनि तपाईँको आफ्नो फिलिङ्स पनि के थियो त्यतिखेर? जस्तो अब आफूले क्याप्टेन्सी गरेको टिमले चाहिँ एउटा टाइटल जित्दाखेरि त याद छ त्यो माहौल कस्तो थियो होला त्यतिखेर 2008 कस्तो थियो अनि कसरी सेलिब्रेट गर्नुभयो त्यतिखेर?
याद छ। यसो अब त्यस्तो खासै अब मैले पहिले यता सिङ्गापुरमा।
कहाँ भएको थियो त्यो गेम चाहिँ 8को चाहिँ? सिङ्गापुरमा।
हजुर, सिङ्गापुरमा।
अब त्यो बेला अब मैले अघि नै भनिसकेँ, बच्चा बेला अब त्यस्तो खासै नहुने होइन, अब जित्यो ल जित्यो खुसी मनायो, ल बाहिर पार्टी दियो सरलाई भन्यो, सर बाहिर पार्टी दिनु भनेर यस्तो हुने कि, त्यस्तो खासै ऊ हुन्थेन भनौँ न।
त्यो एउटा फिलिङ।
अहिले चाहिँ जस अब जति जे गरे पनि बच्चा बेलाको त्यो जित चाहिँ एउटा लाइक बच्चा हुन्छ नि, बच्चाहरूको जस्तै हुँदो रहेछ कि। अब पछि बिस्तारै खेल्दै जाँदा होइन, अब नेपाल टिमले राम्रै गर्दै गऱ्यो। बिच अहिले अस्ति भर्खर यो उसलाई युएईलाई पनि जित्यो। जस अहिले चाहिँ राम्रो भइरहेछ भनौँ न। बिचमा ल्याक भयो होइन, सिनियर टिम पनि ल्याक भयो, 19 पनि ल्याक भयो, अहिले चाहिँ जस माथि आउँदैछ गेम।
अहिले त नेपालको क्रिकेट त धेरै अगाडि आइरहेछ है, अब एनपिएल भइरहेछ, यत्रो छ, अझै माथि हुनु पर्यो एकदमै।
अझै माथि हुनु पर्यो।
जस्तो लगातार 4 विकेट लिएको रेकर्ड होइन तपाईँको एउटा स्टिल छ त्यो?
हजुर, स्टिल त्यो अहिले छैन। हाम्रो एकजना बहिनी हाम्रो नेपालको अञ्जली चन्द भन्ने अस्ति साफ गेममा यता पोखरामा भएको साफ गेममा चाहिँ उसको नाममा छ अहिले।
हजुर हजुर हजुर। ए अहिले उहाँले ब्रेक गर्नुभयो।
हजुर, नम्बर 1मा ऊ छ, 4 मेबी 4 नम्बरमा छु होला सायद अहिले।
ए अहिले पनि रेकर्डहरू छ नेरी थापाको नाममा धेरै। त्यही त, इमर्जिङ प्लेयरदेखि धेरै कुराहरू पनि छ होइन। जस्तो तपाईँ घरबाई टोल
एक शान्तिनगर।
शान्तिनगर है,
हजुर
शान्तिनगर महेन्द्र के मङ्गल प्रसाद मावि सरहरूबाट गाली खाइयो कि नै के कुनै बेलामा, खालि खेल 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 मात्रै भन्छस् त पढ्नु पर्दैन भनेर?
हजुर। सरहरूबाट त कहिले पनि गाली खाएन, सपोर्ट नै पाएँ।
हजुर।
एक दुईजना म्याम हुनुहुन्थ्यो, नाम नभनौँ, म्यामले चाहिँ गेम मात्र खेल्ने होइन, पढ्नुपर्छ भन्नुहुन्थ्यो। त्यो त्यस्तो त खासै गाली खान्थेन।
हजुर। पछि क्लबबाट पनि खेल्नुभयो केही समय?
हजुर, एपिएफबाट खेलेँ म, 9th नेसनलबाट स्टार्ट गरेँ, दुई चारवटा म्याच खेलेँ अनि सन्यास लिएँ।
हजुर हजुर। ए ए सन्यास पनि बडा सरप्राइजिङ, अकस्मात, मार्च this year है, यही वर्ष हो नि है।
हजुर, मार्च 28मा।
धेरै मैले कमेन्ट्सहरू पनि हेर्दै थिएँ तपाईँको सन्यास लिएको पोस्टमा होइन, केहीको बडा आश्चर्य थियो, केहीले चाहिँ सायद तपाईँको जस्तै अनुभव भएकाहरू पनि त्यहाँ देखियो होइन। सरकारले चाहिँ हामीलाई चिनेन या खासमा यति शान्त रिटायरमेन्ट हुने पर्ने मान्छे चाहिँ होइन नेरी थापा भन्ने खालको भाव चाहिँ त्यहाँ देखिन्थ्यो होइन।
धेरैजनाले सोधिराख्नु भएको थियो होइन, के भयो, किन यस्तो यताउता।
हजुर।
अब सबै कुराको एउटा सर्टेन टाइम हुन्छ होइन, सर्टेन टाइममा आफूले डिसिजन लिनुपर्ने हुन्छ। अब मनले नमाने पनि एटलिस्ट अब अरू अरू कुरामा केही कुराहरूमा एउटा डिसिजन चाहिँ लिनुपर्ने हुन्छ टाइम आएपछि।
हजुर, त्यो तपाईँको बोल्ड डिसिजन थियो हो त्यतिखेर?
त्यो हो, त्यो डिसिजन लिन मलाई लाइक अब 5-6 डेज लाग्यो होला कि। लाइक अब के गर्नु, अब सन्यास लिउँ कि नलिउँ, नलिउँ कि लिउँ, के गरौँ के गरौँ, त्यो पनि एउटा हार्ड डिसिजन नै थियो त्यो भनौँ।
है, त्यति सजिलो भएन डिसिजन लिन त तपाईँलाई?
त्यस्तो सजिलो चाहिँ भएन। अब अहिले पनि सोध्छु अब खेलेको भए हुन्थ्यो कि भनेर, तर अब सधैँभरि एउटै हुँदैन, त्यही भएर राइट टाइममा लिनुपर्छ डिसिजनहरू।
हजुर, भने त्यो तपाईँको लागि राइट समय थियो।
राइट थियो भनौँ।
त्यस्तो त्यो डिसिजन लिएर मैले गल्ती गरेछु जस्तो त्यस्तो त रिग्रेट त फिल हुँदैन?
नै त्यस्तो फिल भएको छैन, त्यस्तो फिल भएको छैन होइन। अब कोचिङ लाइनमा हेर्दैछु, बच्चाहरू स्कुलमा हेर्दैछु, अहिले जिल्लाको टिमलाई पनि हेल्प गरिरहेको छु कोचको लाइनमा।
हो, तपाईँ एउटा भनेको नेसनल या चाहिँ त्यो प्लेयरबाट मात्रै रिटायरमेन्ट होला नि, खेलबाट रिटायरमेन्ट त होइन नि।
हजुर हजुर हजुर, प्लेयरबाटै।
क्रिकेट त कुनै न कुनै रूपमा अहिले पनि सक्रिय रूपमा क्रिकेटकै लागि आफूलाई चाहिँ लगाइराख्नु भएको छ है।
हजुर।
थोरै त्यो अनुभव पनि सुनाउनु, जस्तो एउटा सक्रिय खेलाडी अनि अहिले coach, what are the differences?
त्यो अब खेलाडी भन्दा पनि कस्तो हुन्थ्यो, अब आयो गयो खेल्यो होइन, अब साथीहरू हुन्छ, अब कोचहरू हुनुहुन्छ, खेल्यो प्र्याक्टिस गर्यो, नर्मली त्यो एउटा इन्जोयमेन्ट पनि हुन्छ होइन। अब एउटा कोचको भूमिकामा पुगेपछि लाइक अब कस्तो खेलाडी होइन उत्पादन गर्ने, खेलाडीमा के कमी छ त्यसलाई कसरी सुधार गर्न सकिन्छ, त्यसलाई अझ राम्रो अझ बेटर खेलाडी कसरी बनाउन सकिन्छ। कोचमा चाहिँ अलिक गाह्रो हुन्छ जस्तो लाग्यो।
गाह्रो हुन्छ है, बडा स्ट्राटेजी काम छ क्या है त्यो पनि एउटा
हजुर, गाह्रो हुन्छ कोचमा चाहिँ, सबै प्लेयरहरूलाई हेर्नुपर्छ, धेरै प्लेयरहरू भए पनि सबैलाई हेर्नुपर्ने है, कसले कस्तो खेल्छ, कसरी इम्प्रुभ गराउन सकिन्छ।
है। कसको ट्यालेन्ट के छ।
हो, त्यसमा चाहिँ कोचमा चाहिँ अलिकति गाह्रो हुन्छ जस्तो लाग्यो।
तर आफै एउटा
तर इभन चाहिँ खुसी लाग्दो रहेछ कि आफ्नो बच्चाहरू एक दुई हप्ता होइन एउटा बिगिनरलाई ट्रेनिङ गराउँदा चाहिँ जस्ट इम्प्रुभ उसको प्लेयरहरूको बिगिनरको भइरहेको छ भने चाहिँ जस्ट खुसी लाग्ने, ओहो वाउ मैले सिकाएको बच्चा चाहिँ अहिले यस्तो राम्रो हुँदैछ है भन्ने हुँदो चाहिँ रहेछ।
है त्यो एउटा खुसी चाहिँ है। सायद तपाईँहरूले राम्रो खेलिँदाखेरि पनि कोच त्यो जसले तपाईँहरूलाई कोच गर्नुहुन्थ्यो उहाँलाई पनि त्यस्तो फिल हुन्थ्यो होला नि है त्यतिखेर।
हजुर। हजुर,
कस्तो राम्रो कुरा कि अब जस्तो आफैले एउटा सक्रिय खेलाडीको रूपमा खेलिरहेको र त्यसपछि खेलाडीपछि कोच गर्दाखेरि एउटा खालको अनुभव अहिले तपाईँले पनि लिइराख्नु भएको छ होइन। अहिले खेलप्रतिको दृष्टिकोण केही परिवर्तन भयो हुँदै गएको या बुवा आमाहरू अझै सकारात्मक हुँदै गएको जस्तो लाग्छ कोचको रूपमा खेलाइराख्दाखेरि बच्चाहरूसँग इन्टरेक्ट गरिराख्दा
बच्चाहरू एकदमै राम्रो छ। मैले सिकाउने स्कुलमा यता कोलपुर बागेश्वरी एकाडेमी स्कुलमा त्यहाँ बच्चाहरू मलाई स्टार्टिङ जाँदाखेरि लागेको थिएन कि लाइक अब म त 5-6 जना बच्चाहरू 10-12 जना आउँछ होला नि, इभन त्यहाँ 25-30 जना आउँछ क्या।
प्रत्येक दिन?
हजुर, प्रत्येक दिन आउँछ। इभन मैले स्याटरडे बिदा दिउँ है भनेपछि नो म्याम बिदा नलिने आउने भन्छन्। अनि आफूलाई खुसी लाग्छ कि आफूलाई भन्दा पनि बच्चाहरूलाई इन्ट्रेस्ट चाहिँ छ भने त ल ठिकै छ तिमीहरू आउँछ भने चाहिँ म पनि आउँछु भनेर भनिदिन्छु।
हो, भनेपछि एक दिन फुर्सद गर्न फुर्सद के अरे आराम गर्न दिएको छैनन् के?
दिँदैन।
खुसी लाग्छ होला।
इभन अब डेली ट्रेनिङ गरायो भने अब चाहिँ मैले चाहिँ रेस्ट दिन्छु, धेरै ट्रेनिङ गर्नु हुँदैन, अब 1 विकमा चाहिँ रेस्ट गर्नुपर्छ भन्छु, त्यसपछि ओके भन्छ, नत्र त आउने भन्छ तिनीहरू।
हजुर।
जस्ट खुसी लाग्छ बच्चाहरू।
ए ए क्रिकेट नै सिकाइराख्नु भएको छ उनीहरूलाई?
हजुर, क्रिकेट नै सिकाइरहेको छु।
भनेपछि अर्को त्यस्तो थुप्रै नेरी थापाहरूको सम्भावना छ अहिले अझै।
सम्भावना अभियसली भइहाल्छ नि, अब ट्रेनिङ गर्नु पऱ्यो होइन।
हजुर।
यो भन्दैन कि म जस्तो कोही पनि आउँदैन भन्नु पनि मिल्दैन होइन, किनभने अब अहिलेको क्रिकेटप्रति लगाव बच्चाहरूको इभन मभन्दा पनि राम्रो आउन सक्छन्, मभन्दा कम होइन कि मभन्दा राम्रो पनि आउन सक्छन्। ट्रेनिङ गर्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो होइन, म्याचेसहरू खेल्नु पऱ्यो, आफूले सक्दो ट्राई गर्नु पऱ्यो।
भने त अहिले त जिल्लाको टिमलाई पनि हेरिराख्नु भएको छ
हजुर, असिस्टेन्टमा हेरिरहेको छु भनौँ न।
असिस्टेन्टमा? हजुर हजुर हजुर।
अब गुरु हुनुहुन्छ जमिल गुरु, अनि उहाँले चाहिँ सपोर्ट गरिदिनु, मैले हुन्छ भने आफूले सिक्नको लागि भए पनि हुन्छ भनेर जान्छु।
ए ए एकदम एकदम। भनेपछि जहिले पनि सिक्ने कुरामा चाहिँ कहीँ पनि नछुटाउने र सिकौँ भन्ने चाहिँ
आफूले यत्रो 17 वर्ष यत्रो खेलेपछि चाहिँ जस इच्छा हुँदो रहेछ कि म केही कुरा सिकाऊँ बच्चाहरूलाई होइन, आफूले सिकेको कुराहरू भोलिको दिनमा अब माथि गएर अब केही सिकेको छैन तेरो प्लेयरहरू यताउता नहोस् भनेर मलाई चाहिँ जस बच्चाहरूलाई चाहिँ आफूले जे गरेको छु होइन, जे अब सिकेको छु त्यो कुरा चाहिँ भनौँ जस्तो लाग्छ कि बच्चाहरूलाई।
हो नि है, नत्र भने त कसैले केही कुरा सिक्यो त्यो कुरा चाहिँ उसले मात्रै राख्यो भने त अर्कोले कसरी सिक्ने होइन?
हजुर,
एकछिन एकदम बाँडे।
मान्छेले भन्छ नि ज्ञान जति बाँड्यो त्यति बढ्छ भनेको त्यही कुरा आउँछ।
जस्तो अब अहिले अब तपाईँले कोलपुरमा सिकाइराख्नु भएको छ, जिल्लाको टिमलाई पनि गरिराख्नु भएको छ होइन। बच्चाहरूलाई चाहिँ अघि पनि भन्नु ट्रेनिङ उनीहरूले एउटा लगनशील तरिकाले चाहिँ उनीहरूले आफ्नो ट्रेनिङहरू गरे पनि सफल हुन सक्छ भन्ने कुराहरू छ होइन। तपाईँलाई आफ्नो क्रिकेट जर्नीमा कति गाह्रो हुन्थ्यो कि पक्कै पनि केही त्यति धेरै त्यति सजिलै त पक्कै पनि भएन होला है?
गाह्रो भन्दा पनि कहिलेकाहीँ टाइमिङको चाहिँ गाह्रो हुन्थ्यो होइन।
अह।
अब मम्मी बाबा जब गर्ने, अनि दिदी पनि जब गर्ने, अनि अब खाना कसले बनाउने हुन्थ्यो कि अब।
ए घरको कामहरू।
हजुर, अब दिउँसो ट्रेनिङ जान्थेँ, बिहान जिम, कहिले मर्निङ वाक जाने, अनि खाना कसले बनाउने, जो घरमा छिटो आउँछ त्यसले खाना बनाउने हुन्थ्यो कि।
अह। अह।
त्यो चाहिँ छ। अब कहिलेकाहीँ अब घरमा अलिकति प्रब्लम, मतलब टाइमिङको प्रब्लम हुँदा चाहिँ म बिहान 2:30 बजे पनि उठेको छु कि, इभन मलाई याद छ अहिले पनि, 2:30 बजे उठेर फ्रेस भएर पूजासुजा गरेर त्यसपछि म जिम गएको छु कि, मलाई अझै पनि याद छ त्यो दिनहरू।
अह। भनेपछि त्यो आफ्नो प्र्याक्टिस चाहिँ नछुटोस् भन्ने थियो जसरी पनि।
नछुटोस्। म जस्तो अब बिहान मर्निङमा 5-6 बजे प्र्याक्टिस सुरु छ भनेपछि म चाहिँ टाइमिङ मिलाउँथेँ कि 1 घन्टामा मलाई सबै काम भ्याउनु छ, 1 घन्टा अगाडि उठ्नु छ, त्यसरी हुन्थ्यो कि।
वाउ!
त्यो चाहिँ कहिलेकाहीँ अल्छी लाग्थ्यो है, अब अल्छी लाग्ने, अब बच्चा बेला त्यही त हो नि, अनि जानु मन नलाग्ने, अनि घरको मान्छेलाई फेरि किन नगएको किन नगएको भनेर हुन्थ्यो कि।
भने ए ए भने एउटा खालको अनुशासन त घरैबाट रहेछ नि त तपाईँहरूको त होइन?
हजुर हजुर।
कि अब
हाम्रो घरमा कस्तो भनेपछि बिहान बिहान 2-3 बजे उठेर जाऊ होइन, मर्निङ वाक या इभन कतै खेल्न या कतै, ओके केही छैन।
अहँ।
7-8 बजीसम्म सुत्यो कि फेरि घरबाट किन गएन, किन यति बेरसम्म सुत्यो हुन्थ्यो कि, त्यस्तो चाहिँ थियो।
ए अहँ। ठिक छ। अहिलेको नेसनल क्रिकेट टिम हाम्रो कस्तो कस्तो फर्ममा छ जस्तो लाग्छ हाम्रो महिला क्रिकेट टिम?
अहिलेको जस राम्रो भइरहेछ होइन, पहिला अब त्यही मलेसिया त्यही युएसँग बिचमा हारिरहेका थिए, अहिले चाहिँ अस्ति भर्खर उता एउटा गेममा चाहिँ जिते, जस खुसी लाग्यो।
उहुँ, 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 उहुँ,
पोटेन्सियल भएको खेलाडीहरू छन्, राम्रो छ, अझै पनि माथि जित्छन् होइन।
उहुँ, उहुँ, उहुँ,
त्यही हो, आफूले अलि मेहनत गर्न छोड्नु भएन होइन।
उहुँ,
सधैँभरि भन्नाले सिक्ने कुरा हुँदैन, किनभने यत्रो खेलिसकेपछि केही गर्ने हुनुपर्छ होइन।
उहुँ, उहुँ,
त्यही भएर राम्रो छन्।
उहुँ,
बिचमा अलिकति अलिकति यताउता भएको थियो होइन, अलिकति म्याच एक्सपोजरहरू पाएको थिएन होला, त्यही भएर पनि होला।
उम्, ए अहँ।
अहिले चाहिँ राम्रो छ, अन्डर 19 टिम पनि सिनियर टिम पनि राम्रो छ अहिले।
अहिले चाहिँ सिनियर टिम पनि है। अनि सिनियर टिममा अहिले तपाईँहरूसँग खेलेको पनि हुनुहुन्छ साथीहरू?
एकजना मसँग म 2007मा खेलेको चाहिँ एकजना हुनुहुन्छ, सीता भन्ने, सीता राणा मगर बहिनी ऊ छ।
ए हजुर।
अनि त्यसपछि एक दुई ब्याच जुनियरमा छन् दुई तिनजनाहरू।
ए कुराकानी हुन्छ अहिले पनि साथीहरूसँग कहिलेकाहीँ?
हुन्छ कहिलेकाहीँ।
अनि रिटायरमेन्टको बारेमा के थियो त उहाँहरूको प्रतिक्रिया?
रिटायरमेन्टको चाहिँ जस्ट मलाई चाहिँ म्यासेजहरू गरिरहेको थियो होइन, किन छोडेको, एउटा गेम खेलेको भए हुन्थ्यो भन्दै नभनिकन छोड्यो, अनि अब त्यस्तै भयो, त्यही भएर यस्तै हो।
अहँ, अहँ। नेरीजी, अहिले अब मैले थोरै अर्को पनि के एउटा तपाईँको अनुभव लिन खोजेको भने नेपालमा अहिले महिला क्रिकेट राम्रो गतिमा अगाडि आएको छ भन्नुभयो होइन। तपाईँहरूले पनि अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेल्दा, नेपालको प्रतियोगिताहरू खेल्दाखेरि चाहिँ के एउटा सिकाइ चाहिँ रह्यो तपाईँको लागि? के त्यो हुनसक्छ, त्यो इन्फ्रास्ट्रक्चरको हिसाबले हुनसक्छ, उनीहरूको ट्रेनिङ, उनीहरूको तयारीको हिसाबले हुनसक्छ, के के भिन्नता या चाहिँ कस्तो चिज चाहिँ हामीले पनि गर्न सक्यो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अहिले हाम्रो यसो हेर्दाखेरि चाहिँ हाम्रो प्र्याक्टिस म्याच चाहिँ अलिकति बढाउनु पर्ने जस्तो लाग्छ होइन।
उहुँ, उहुँ।
एउटा इन्टरनेसनल टुर्नामेन्टको लागि हामीले 6-7 महिना वेट गर्नुपर्ने होइन, एक वर्षै वेट गर्नुपर्छ पर्ने हुन्छ नि त।
हजुर। एउटा टुर्नामेन्ट लागि है?
हजुर, एउटा टुर्नामेन्टको लागि।
उहुँ,
अब पहिलाभन्दा जस अहिले चाहिँ अलिकति टुर्नामेन्टहरू बढी भए पनि जस त्यस्तो खासै धेरै हुन सकेको छैन।
उहुँ,
एक त लेडिजको गेमहरू धेरै कम हुने हुनाले चाहिँ अलिक गेम चाहिँ बढाउनु पऱ्यो होइन।
उहुँ,
जस्तो अब एउटा मात्रै टिम हुन्छ होइन इन्टरनेसनल खेल्नको लागि, सकेसम्म एबिसी टिम बनाउनु पऱ्यो होइन।
उहुँ, उहुँ, उहुँ।
म्याचहरू खेलिराख्नु पऱ्यो महिनामा, एटलिस्ट वर्षमा केही नभए पनि 15-20 वटा चाहिँ म्याच खेल्नु पाओस् कि प्लेयरहरूले।
हजुर।
त्यही अनुसार चाहिँ अलिकति गेम चाहिँ अलिकति माथि आउँछ कि भन्ने जस्तो लाग्छ है मलाई।
उहुँ, उहुँ, उहुँ,
किनभने अब हामीले खेल्ने बेला चाहिँ अब त्यस्तो म्याच प्र्याक्टिसहरू त्यस्तो खासै हुन्थेन होइन, अब भर्खर भर्खर स्टार्टिङ भएको भएर पनि होला अहिलेको खेलाडीहरूले म्याच प्र्याक्टिसहरू पाइराख्नु भएको छ, तर अझै पनि पुगेको छैन कि जस्तो लाग्छ मलाई।
उहुँ, उहुँ, उहुँ। अँ, हो।
त्यही भएर म्याच प्र्याक्टिस चाहिँ महिनामा त अलिकति गाह्रै हुन्छ होला, तर 2 महिनामा चाहिँ एटलिस्ट 5वटा 7वटा म्याच चाहिँ प्र्याक्टिस भइराख्नु पर्यो, खेलाडीले रेस्ट गर्न नपाउनु होइन।
उहुँ। भइराख्नु पर्यो। उहुँ,
अब जस्तो हाम्रो इन्डियातिर हेर्नुहुन्छ, अब लेडिजहरू प्र्याक्टिसहरू म्याचहरू खेलिरहेको हुन्छन्, त्यही भएर यता हाम्रो नेपालमा पनि रेस्ट नपाउनु कि खेलाडीहरूले, म्याच प्र्याक्टिस भइराखोस्।
उहुँ, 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 उहुँ। भइराखोस्।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ उनीहरूको खेल्ने कला होइन, टेक्निक्सहरू सबै कुरा पनि सिक्न पाइयो नि त नयाँ चिजहरू।
एटलिस्ट एउटा अब जस्तो 15-20 वटा तपाईँले म्याच प्र्याक्टिस गर्नुहुन्छ होइन म्याचको लागि, त्यसमा पनि अब तपाईँले एउटा म्याचमा खेल्न सक्नु भएन, दुईवटा म्याचमा सक्नु भएन, तेस्रो म्याचमा सक्नु भएन, अब 20वटा म्याचमा एटलिस्ट 5वटा म्याच 7वटा म्याचमा पनि राम्रो खेल्न सक्यो भने त अब त्यसै पनि आफ्नो एउटा हुन्छ नि मोटिभेट हुन्छ नि त प्लेयर।
हो,
एटलिस्ट खेल्दै गइराख्यो भने चाहिँ कन्फिडेन्स हुन्छ।
कन्फिडेन्स बिल्ड हुने भयो।
र अब 2-4 महिनामा एउटा म्याच खेल्नु छ, त्यही पनि 5वटा मात्रै 4वटा मात्रै खेल्नु छ, अनि त्यसमा पनि 3टामा आउट 2टामा रन हानेछ, अनि चित्तै बुझ्दैन कि प्लेयरहरूलाई।
ए, त्यो मोटिभेसन फ्याक्टर पनि हो है एउटा चाहिँ।
हजुर।
जस्तो अहिले त्यो त एउटा महत्त्वपूर्ण विधा रह्यो। अर्को चाहिँ अब मैले हेर्न खोजेको चाहिँ जस्तो एउटा खेलाडीको लागि जहिले पनि कुनै एउटा आइडियल खेलाडी नै हुन्छ होला नि है, कहिलेकाहीँ ओहो यो खेलाडी चाहिँ यसको खेल्ने तरिका, यसको टेक्निक्स, यसको स्टामिना होला, त्यो हेरेर पनि एउटा इन्सपिरेसन लिने हुन्छ होला नि है।
जसले पनि हुन्छ होइन। अब त्यस्तो म आफू खेल्ने बेला पनि अब त्यस्तो सचिन तेन्दुलकरको बारेमा त्यस्तो थाहा त थिएन है पहिला, अलिअलि ब्याटिङ चाहिँ जस खेल्छ, राम्रो खेल्छ, रन हान्छ यताउता हुन्थ्यो, तर त्यस्तो चाहिँ इन्फर्मेसन त्यस्तो एकदमै चाहिँ थाहा थिएन है मलाई।
सचिन अँ थिएन थिएन।
त्योभन्दा पनि अब आफूले खेल्न सक्नु पर्यो होइन, अरू अरू प्लेयरबाट इन्सपायर हुनुभन्दा पनि आफूले गर्न सक्नु पर्यो। अरू प्लेयरहरू राम्रो खेल्छ म त्यस्तै बन्छु भनेर पनि हुँदैन नि त, आफूले गर्न सक्नु पर्यो, आफू हुनु पर्यो चाहिँ, आफूले गर्नुपर्छ।
हजुर। अँ भनेपछि मेहनत त आफूले गर्नु पऱ्यो।
हो।
इन्सपिरेसन भनेको त एउटा
अँ।
कुनै व्यक्ति रहला या खेलाडी रहला होइन। अब जस्तो अहिले एनपिएल चलिरहेको छ होइन, एउटा राम्रै भाइब छ नि अहिले नेपालमा है क्रिकेटको।
हजुर।
अब हामीले पछिल्लो समय त एउटा राम्रै प्रतियोगितासम्म पनि पुगेर देखायौँ। क्रिकेट क्रेज पनि देखिन्छ अहिले, चाहे त्यो किर्तिपुरको ग्राउन्ड होस् या अन्य देश बाहिर हुने, देशभित्रका अन्य विभागमा हुने क्रिकेट प्रतियोगिताहरूमा पनि जस जनताको चाहना र चासो चाहिँ एकदम बढी देखिरहेको छ। बाँकेको क्रिकेट चाहिँ कस्तो छ?
बाँकेको क्रिकेट भन्नुपर्दा अहिले चाहिँ पहिलाको तुलनामा चाहिँ अलिकति खस्केको छ होइन।
हजुर।
अब म्याचहरू नभएकोले पनि हुनसक्छ होइन। प्लेयरहरू त प्र्याक्टिस गरेको चाहिँ हुन्छन्, देखिरहेको हुन्छु मैले ठाउँ ठाउँमा। अब चाहिँ म्याच चाहिँ हुनु पर्यो अरूभन्दा पनि। स्टार्टिङ अब बाँकेबाट भइसकेपछि महिला क्रिकेट, बोइजको त पहिला पनि राम्रो नै हुन्थ्यो, र महिलाको स्टार्टिङ भइसकेपछि चाहिँ त्यो माथि नबढेर चाहिँ खस्किँदै आइरहेको छ कि म्याच नहुनाले होइन।
थियो। हजुर।
अब भएको प्लेयरहरूलाई युटिलाइज गर्न नसकेर जस आगामी दिनमा चाहिँ जस म्याचहरू हुनु पर्यो होइन। अब स्टार्टिङ जस्तो भएको थियो बाँकेबाट फेरि स्टार्ट गर्नुपर्ने अवस्था आएको छ।
हजुर। ए, भनेपछि सबै भनेपछि बढीभन्दा बढी म्याचहरू भयो भने त्यसले चाहिँ खेलाडी जन्माउँछ, नयाँ खेलाडी नयाँ प्रतिभाहरू चाहिँ ल्याउँछ भन्ने हो है।
हजुर। हजुर, इन्टर स्कुलहरू म्याच चाहिँ हुनु पर्यो।
इन्टर स्कुलहरू त्यो एउटा महत्त्व, किनभने त्यहाँ चाहिँ बढी होइन
हजुर।
यो उमेर समूह भनौँ न, अब 13-14देखि 18-19 वर्ष भनेको एउटा विद्यालयभित्र रहने उमेर पनि भएको हुनाले पनि होला है, त्यो अलिक बढी हामीले टार्गेट गर्नुपर्ने।
हजुर हजुर।
नेपालगञ्जको र क्रिकेटको हामीले कुरा गरिराख्दाखेरि चाहिँ जस्तो नेपालगञ्जबाट अरू पनि भनेको बाँके जिल्लाबाट अरू पनि क्रिकेट टिममा हुनुहुन्थ्यो त्यतिखेर होइन। र अहिले हामीले हेर्दाखेरि तपाईँले पनि भन्नुभयो कि अहिले म्याचहरूको सङ्ख्या कम भयो, म्याचहरू बढायो भने नयाँ प्रतिभाहरू आइरहेको छन् र त्यसले चाहिँ नेपाली क्रिकेटलाई अगाडि लैजानको लागि मद्दत पुग्छ भन्ने छ। अब चाहिँ मैले जस्ट एउटा उदाहरण मात्रै राख्न खोजेँ, जस्तो मेरो 13 वर्षको मेरो छोरी छन् है, मेरो छोरीलाई मैले क्रिकेटमा अगाडि बढाउनु पऱ्यो भने मेरो भूमिका चाहिँ के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब पक्कै पनि अब फर्स्ट त तपाईँले सोध्नु पऱ्यो होइन, बच्चालाई के छ, इन्ट्रेस्ट छ कि छैन होइन, उसले खेल्न सक्छ कि छैन। इफ अब बच्चा इन्ट्रेस्ट छ भनेपछि चाहिँ उसलाई अब खेल्नको लागि के के सामान चाहियो त होइन, कोच एभाइलेबल छ कि छैन, सिनियर प्लेयर एभाइलेबल छ कि छैन, त्यो पनि हेर्नुपर्ने हुन्छ होइन। अब भोलिको दिनमा इन्टर स्कुल खेलिसकेपछि तपाईँको बच्चाले अब माथिको लेभलमा पुगाउनको लागि के गर्न सक्नुहुन्छ त होइन, बाहिर ट्रेनिङ गराउने हो कि यतै राम्रो कोच कोही छ कि भनेर ट्रेनिङ गराउने हो कि, त्यो सबै हेर्नुपर्ने हुन्छ।
भनेपछि बुवा आमाले पहिला इन्ट्रेस्ट बच्चाको छ कि छैन बाट सुरु गर्नु पऱ्यो होइन, किन सबैलाई खेलकुदमा इन्ट्रेस्ट हुन्छ भन्ने पनि छैन, नहुन पनि सक्छ है।
हजुर।
जस्तो अब हाम्रो अहिले जस्तो तपाईँले अहिले कोलपुरमा एउटा स्कुलको विद्यार्थीहरूलाई कोचिङ गरिराख्नु भएको छ, भने स्कुलहरूको भूमिका, तपाईँ पनि एउटा स्कुलमा खेल्दा खेल्दै आउनुभयो भने स्कुलहरूको भूमिका चाहिँ अझ कस्तो हुनुपर्छ अब खेलकुदमा बच्चाहरूलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ?
अब स्कुलहरूमा भन्दा पनि अहिलेको जेनेरेसनमा बच्चाहरू मोबाइल भनेपछि एकदमै हुन्छ है। मोबाइल हेर्ने, घर जाने बित्तिकै होमवर्क भ्यायो मोबाइल हेर्ने, टिभी हेर्ने। बच्चाहरूलाई चाहिँ स्कुलले चाहिँ एटलिस्ट केही नभए पनि हप्तामा दुईचोटि चाहिँ गेममा इन्भल्भ चाहिँ गराइराख्नु पर्ने हुन्छ। म यो भन्दैन कि क्रिकेट मात्रै खेलाउनुपर्छ, यो छैन होइन। फुटबल हुन्छ, भलिबल हुन्छ, ब्याडमिन्टन हुन्छ, जस बच्चाहरूलाई चाहिँ गेममा पनि इन्भल्भ गराइराख्नुपर्छ कि अब कतिपय स्कुलहरू होइन पढ्नमा मात्रै जोड दिनुहुन्छ, राम्रो रिजल्ट ल्याउनु पर्यो भनेर, अनि त्यस्तो गर्नु हुँदैन जस्तो लाग्छ कि एटलिस्ट बच्चाहरू गेम चाहिँ फिटनेसको लागि भए पनि आफ्नो हेल्थको लागि भोलिको दिनमा होइन। अब अहिले कतिपयहरू अब भनिन्छ नि, अब गेम खेलेर मेरो एक दुईजना साथीहरू पनि छन् होइन, गेम खेलेर ठिक भएको भन्ने, या बिरामी थिएँ म, अलि हिँड्न गाह्रो हुन्थ्यो मलाई यताउता भनेर, अनि गेममा आइसकेपछि चाहिँ म अलिकति ठिक भएँ, डक्टरले पनि मलाई भन्यो राम्रो हो गेम सेम खेल्नुपर्छ यताउता भन्ने, त्यो साथीहरू पनि छन् मेरो एक दुईजना।
ए ए
अनि त्यही कारणले बच्चाहरूलाई चाहिँ सानैबाट एटलिस्ट केही नभए पनि रनिङ, अलिअलि फिटनेस, अलिअलि हेल्थको लागि भए पनि बच्चाहरूलाई गेममा चाहिँ इन्भल्भ गराइराख्नुपर्छ।
अँ पर्छ।
हजुर,
त्यसो भए अब अहिले फेरि पनि म कुराकानीलाई रिटायरमेन्टमा लिएर आएँ है त। कोचिङ रिटायरमेन्टको तपाईँको जर्नी चलिरहेको छ होइन। जस्तो अब अघि पनि भन्नुभयो जस्तै रिटायरमेन्ट अघि खेलाडीको रूपमा हुँदाखेरि जस अब प्र्याक्टिस गर्यो, खेल्यो, आयो होइन। अहिले कोच हुँदाखेरि चाहिँ धेरै स्ट्राटेजिक तरिकाले हेरिराख्नु भएको छ होइन। अबको करियर कोचै हो?
अब सकेसम्म कोचमै हुन्छ।
हजुर, भनेको कोचमा स्पेसिफिक अब के तपाईँ त ब्याडमिन्टनको खेलाडी पनि, ब्याडमिन्टन या क्रिकेटलाई नै फोकस गर्ने?
हजुर, दुइटैलाई दुइटै सँगै लान सक्यो भने झनै राम्रो।
दुइटै। हुन त म त्यसरी त्यो हामी त्यो एउटा यो चुज गर्ने कि यो चुज गर्ने भन्ने कुरा त होइन होइन।
त्यस्तो छैन, त्यस्तो छैन।
अह
अब स्कुलहरूमा अब बाहिर ट्रेनिङ गराउँदा चाहिँ सकेसम्म दुइटैलाई लैजाउँ। अब जस्तो बिहान ब्याडमिन्टन सिकाउने भनेपछि साँझ क्रिकेट, यसरी हेरौँ भनौँ।
हजुर। त्यही त, नेरी थापाले क्रिकेट पनि ब्याडमिन्टन पनि उत्तिकै राम्रो खेलेको हो होइन। जस्तो अब अहिले हुन्छ नि यो अब एज अ कोचको रूपमा गरिराख्दाखेरि चाहिँ अबको 5 वर्षपछि नेरी थापालाई हामी कहाँ देख्न सक्छौँ होला?
I hope cricket yeah badminton coach दुइटा मध्ये एउटा।
कोच हुनसक्छ है, जुनै पनि हुनसक्छ।
हजुर,
ए जस्तो अहिले जस्तो कोच हुनको लागि चाहिँ आफूलाई कसरी तयार गर्नु भइरहेछ त?
कोच हुनको लागि अहिले अब क्रिकेटको अस्ति भर्खर लेभल 1 ट्रेनिङ गरेँ।
हजुर।
अब रिजल्टको लागि 1 इयर चाहिँ ग्याप छ, सेसन प्लानहरू बनाउनु पर्ने छ।
ए ए
ब्याडमिन्टनको चाहिँ अस्ति भर्खर सेसन प्लानहरू बनाएर पठाएँ, अब रिजल्ट चाहिँ आउन बाँकी छ ब्याडमिन्टनको।
त्यो इन्टरनेसनल नै हुन्छ त्यो?
हजुर,
त्यसको के इक्जाम या सर्टिफिकेसन?
लेभल 1 ट्रेनिङ हुन्छ, अनि ट्रेनिङमा एक्जाम हुन्छ, अनि त्यही पास गर्नुपर्ने हुन्छ।
हजुर हजुर। त्यसो भए अबको यात्रामा हामीले राष्ट्रिय महिला क्रिकेट टिमको पहिलो कप्तानलाई, सायद राष्ट्रिय महिला क्रिकेट टिमको पहिलो कोच, महिला कोचको रूपमा पनि देख्न सक्छौँ भन्ने अपेक्षा गर्न सकिन्छ।
अब अहिले नै त राष्ट्रिय टिमको कोच त अलिकति अहिले त हुँदैन होला, मेबी अब स्टार्टिङ जर्नी छ होइन। अब जिल्लाहरू भर्खर जिल्लाको लागि हेर्दैछु, बच्चाहरू अब स्कुलहरूमा सिकाउने काम हुँदैछ, अब हेर्दै जाउँ। I hope छिटै।
हस्। अब दुईवटा कुरा अन्तिममा गरेर सायद हामी यो पडकास्टलाई चाहिँ बिट मार्नेतर्फ गर्छौँ। कुनै यस्तो मोड रह्यो जतिखेर आफूलाई चाहिँ साह्रै हुन्छ नि अलिक तितो तितो मोमेन्ट आफ्नो लागि, यो क्रिकेट खेलिराख्दाखेरि या टिमको नेतृत्व गरिराख्दाखेरि कुन बेलामा चाहिँ आफूलाई अलिकति दुःख या दुखित महसुस भएको कुनै त्यस्तो पल छ?
त्यस्तो लाइफमा अब दुःख पलहरू त थुप्रै नै हुन्छ होइन, खुसीको पलहरू पनि त्यत्तिकै छ। अब त्यस्तो म त्यो दुःख पलहरूलाई चाहिँ सम्झिन चाहन्न कि, किनभने अब त्यो दुःख पललाई सम्झ्यो भने मैले अगाडि बढ्ने उ नै पाउँदैन, ठाउँ नै पाउँदैन होइन।
ओके।
त्यो अब त्यो लाइफको एउटा त्यो हुन्छ नि, लाइफको पार्ट अफ लाइफ हुन्छ नि, एउटा लाइफको हिस्सा हुन्छ नि त्यो चाहिँ मैले त्यसलाई अलग्गै राख्छु।
Ups and down हो हो। ओके,
अब त्यो कुरालाई अलग्गै राखेर आफ्नो राम्रो पक्षहरू जे छ, म योभन्दा माथि कसरी बढ्न सक्छु, अब अहिले त्यस्तो केही नभए पनि भोलिको दिनमा होइन योभन्दा अझै राम्रो कसरी गर्न सक्छु भन्ने कुरालाई चाहिँ अलिक ध्यान दिन्छु।
एकदमै गजब। सायद यो पोडकास्टको लागि एउटा महत्त्वपूर्ण सन्देश पनि यो हुन सक्ला कि हामी चाहिँ कहिलेकाहीँ गर्न खोजेको चाहेको कुरा पुग्दैन अनि त्यहीँ रुमल्लिएर बस्छौँ, ओहो यो भएन यो भएन।
मेरो फेरि कस्तो पहिलेदेखि सोच कस्तो भनेपछि जति नराम्रो भए पनि होइन मैले चाहिँ एउटा त्यो कुरालाई पोजिटिभ नै लिन्छु कि होइन यो अहिले नराम्रो भएछ, भोलिको दिनमा पछि राम्रो हुनलाई होला, जे हुन्छ राम्रैको लागि हुन्छ जस्तो लाग्छ कि।
गजब गजब गजब। सायद यो पोडकास्टको सन्देश सायद यही होला जस्तो लाग्छ मलाई, किनभने हामी कहिलेकाहीँ अप्स एन्ड डाउन फिल गरिरहेको हुन्छौँ होइन, एकदम आफूलाई चाहिँ म होइन मैले सक्दिनँ सकिएँ भन्ने हुन्छ, तर त्यहाँ पनि पोजिटिभ इनर्जी त रहेछ नि है। म त्यहीँ यो आउँछ तर म योभन्दा अगाडि पनि छ, म गर्न सक्छु भन्ने त हुँदो रहेछ है।
हजुर हजुर, त्यही पनि इभेन अब यो क्रिकेट करियरमा या अब कसैको स्टडी करियरमा, जब करियरमा, लाइक अरू सबै जति पनि म्याटर हुन्छ लाइफमा, त्यसमा चाहिँ मलाई लाग्छ ल ठिक छ अहिले यस्तो भयो, भोलिको दिनमा राम्रो हुनलाई होला, पक्कै पनि हुन्छ।
हजुर
मलाई चाहिँ त्यस्तो लाग्छ है, यो क्रिकेटमा मात्र होइन कि मलाई चाहिँ त्यो लाइफमा जति पनि प्रब्लम हुन्छ नि, ए आज मलाई यस्तो भयो म त गर्न सक्दिनँ, अब भोलिको दिनमा के हुन्छ, मैले हार खाएँ, त्यो चाहिँ कहिले पनि आउँदैन।
हजुर आउँदैन,
ए होस् ल भयो, ल ठिक छ, ल भोलिको दिनमा राम्रो हुनको लागि हुन्छ, ल आज जस्तो भयो जे भयो त्यस्तो हुन्छ।
let it go. त्यही भएर पनि होला अहिले सायद तपाईँको यो क्रिकेटको यात्रा पनि सफल रह्यो र कोचको यात्रा पनि सफल हुने क्रममा छ। नेरीजी, खुसी लाग्यो तपाईँसँग यति लामो कुराकानी पनि गर्न पाइयो र जुन एउटा सन्देश सायद त्यो अहिले क्रिकेटमा लाग्न चाहने या खेलमा आउन चाहने अहिलेको युवाहरू, बालबालिकाहरू पनि होइन, र अझ विशेष गरी चाहिँ बालिकाहरू, महिला युवाहरू जसले चाहिँ आफ्नो खेललाई आफ्नो करियर बनाउन चाहनुहुन्छ, सायद नेरीजीको आजको सँगको यो कुराकानीले पनि तपाईँलाई उहाँको जीवन, उहाँको सङ्घर्ष, उहाँले जीवनमा भोगेको अप्स एन्ड डाउनहरूबाट पनि धेरै कुराहरू सिक्न सक्नुभयो होला। र एउटा महत्त्वपूर्ण सन्देश भनेको समस्या आउँछ, मान्छेलाई समस्या परिरहेको हुन्छ, तर त्यो अन्त्य होइन, सायद त्यो एउटा कुनै राम्रो हुन सक्ने कुराको एउटा सम्भावना चाहिँ हो होइन।
लक्षण। हजुर,
यो ऊर्जा, यो साहस अझै र यो सोच सदैव रहिरहोस्। र अघि मैले भने जस्तै तपाईँले नेपाली महिला क्रिकेट टिमको पहिलो नेतृत्वकर्ता क्याप्टेनसिप गरिसक्नु भएको छ र आशा छ अबको केही वर्षमा फेरि हामीले नेपाल महिला क्रिकेट टिमको पहिलो महिला कोचको रूपमा चाहिँ नेरी थापालाई देख्न पाउनेछौँ भन्ने अपेक्षा गर्दछौँ।
धन्यवाद,
Thank you नेरीजी त आजको यो बसाइको लागि।
Thank you.
केही भन्न चाहनुहुन्छ अन्तिममा?
अब तपाईँहरूलाई पनि धन्यवाद, यहाँ आएर दुई चार शब्द बोल्न पाएँ, आफ्नो मनको कुरा भन्न पाएँ।
हजुर,
र अब आगामी दिनमा आउने बच्चाहरू, I mean ladies boys जति पनि हुनुहुन्छ होइन, खेल्न चाहनेहरू आउनुहोस्, राम्रोसँग प्र्याक्टिस गर्नुहोस् होइन। अब जो माथिल्लो लेभलमा पुगिसक्नुभएको छ उहाँहरूले पनि अझ मेहनत गर्नुहोस् होइन। जो अब भर्खर सिक्दै हुनुहुन्छ उहाँले पनि एकदम मन लगाएर होइन भोलिको दिनमा केही गर्छु भनेर गर्नुहोस्। आज के भयो, आज फेल भयो, ओके फाइन, भोलिको दिनमा छँदैछ नि, यत्रो लाइफ छ, किन हतार होइन। त्यही हो, thank you.
त प्र्याक्टिस चाहिँ गरिराख्नु पर्यो।
हो, प्र्याक्टिस चाहिँ हुनु पर्यो।
हस्, thank you, thank you नेरीजी।
Thank you, thank you.
हस्।